आजको घटना हामीलाई सन्जोगजीले अमेरिकाबाट पठाउनु भएको हो। उहाँ युएस जानुभएको 5 वर्षपछि उहाँलाई यो घटना चाहिँ उहाँको जीवनमा एकदम डर लाग्ने घटना चाहिँ घट्यो भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। उहाँ अमेरिकाको सिकागो भन्ने ठाउँमा चाहिँ बस्दै आउनुभएको थियो र त्यही ठाउँमा चाहिँ उहाँको घरको साथी हैन, जो चाहिँ बच्चैदेखिको एकजना साथी पनि त्यही ठाउँमा चाहिँ बस्नुहुन्थ्यो, जसको नाम चाहिँ आस्था थियो। आस्था र उहाँको अपार्टमेन्ट निकै नै नजिक नजिक नै पर्थ्यो। उहाँ चाहिँ त्यहाँनिर स्टुडेन्ट भएर चाहिँ पढ्नको लागि चाहिँ पहिला जानुभएको थियो त्यो ठाउँमा र आस्थाजीको चाहिँ परिवारै त्यहीँनिर नै हुनुभएको भएर चाहिँ उहाँ चाहिँ अब फ्यामिलीहरूसँगै बस्नुहुन्थ्यो। अब आस्थाजी र सन्जोगजीको चाहिँ अब अपार्टमेन्ट चाहिँ नजिक नजिकै भएको भएर चाहिँ आस्थाजी र उहाँ चाहिँ सँगै नै काममा चाहिँ आउने जाने गर्नुहुन्थ्यो। एक त घरको साथी होइन, अब पहिलादेखि नै चिनेको बच्चादेखिको साथी, अनि घर पनि अब अहिले बस्ने ठाउँ पनि धेरै नजिक नजिक भएको भएर चाहिँ अब सन्जोगजीसँग चाहिँ उहाँसँग आफ्नो कार थियो, त्यही भएर उहाँहरूसँगै आवत जावत गर्नुहुन्थ्यो। उहाँहरू दिउँसो चाहिँ काम गर्नुहुन्थ्यो रातिको समयसम्म हैन। त्यसरी नै सधैँ चाहिँ अब काममा आउने जाने नै गर्नुहुन्थ्यो र त्यस दिन पनि उहाँहरू चाहिँ अब सँगै अब उहाँ चाहिँ अब आस्थाजीलाई चाहिँ काममा चाहिँ लिएर जाने अनि उहाँको काम गर्ने ठाउँमा चाहिँ ड्रप गरिदिने अनि त्यसपछि आफ्नो काममा जाने, फेरि फर्केर आउँदाखेरि सँगै नै आउने। आस्थाजी एउटा पर्फ्युमको चाहिँ स्टोरमा चाहिँ काम गर्नुहुन्थ्यो। त्यसरी नै अब समय बित्दै थियो। एक दिन त्यसरी नै अब बिहान चाहिँ उहाँहरू चाहिँ काममा जानुभयो हैन। काममा जाँदाखेरि फेरि आस्थाजीलाई चाहिँ उहाँको स्टोरमा लगेर छोडिदिनु भयो। त्यहाँ छोडिदिइसकेपछि फेरि उहाँ चाहिँ अब आफ्नो आफ्नो कामतर्फ चाहिँ लाग्नुभयो र आफ्नो काम गर्न थाल्नुभयो। काम गर्न थालिसकेपछि अब त्यही हो, अब फर्किने बेला फेरि अब आस्थाजीले चाहिँ उहाँलाई चाहिँ फोन गर्नुहुन्थ्यो। त्यस दिन चाहिँ एउटा नयाँ नम्बरबाट चाहिँ सन्जोगजीलाई फोन आयो। सन्जोगजीले चाहिँ फोन उठाउनु भयो। उताबाट चाहिँ आस्थाजीले चाहिँ हेर्न यो मेरो साथीको फोन हो, मेरो फोन आज डेड भयो, मैले तँलाई फोन गर्न पाइनँ, त अब 10 मिनटपछि चाहिँ मेरो स्टोर अगाडि आइज है अनि हामी सँगै घर फर्किनुपर्छ भनेर चाहिँ आस्थाजीले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ ल ठिकै छ, म 10 मिनटपछि चाहिँ तेरो स्टोर बाहिर आइपुग्छु, त निस्किँदै गर है त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब 10 मिनटपछि चाहिँ सन्जोगजी चाहिँ आस्थाजीको चाहिँ स्टोरतर्फ लाग्नुभयो र स्टोरमा गएर चाहिँ आस्थाजीलाई कुर्नुभयो। त्यहाँ कुर्दै गर्दाखेरि आस्थाजी चाहिँ अब पहिला पहिला त अब ठ्याक्क आइसक्नुहुन्थ्यो र उहाँहरूसँगै फर्किनुहुन्थ्यो। त्यो बेला उहाँको अलिक कुरिरहनु परेको भएर चाहिँ ल यो कहाँ गयो, फेरि आज यसको फोन पनि लाग्दैन भनेको छ भनेर उहाँलाई पहिला जुन नम्बरबाट कल गर्नुभएको थियो आस्थाजीले त्यही नम्बरमा कल गर्नुभयो। त्यो नम्बरमा कल गर्दाखेरि अहिले भने चाहिँ त्यो नम्बरमा अर्कै केटीले फोन उठाए अनि उहाँले को बोलेको भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ म चाहिँ सिर्जना हो भनेर उताबाट चाहिँ जवाफ आयो। अनि उहाँलाई चाहिँ अब थाहा थियो किनकि आस्थाजीको चाहिँ स्टोरमा नयाँ एउटा नेपाली मान्छे चाहिँ काम गर्दैछ, उसकै मोबाइलबाट चाहिँ यसले फोन गराएर रहेछ भन्ने चाहिँ उहाँले थाहा पाउनुभयो र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो साथी आस्थाले चाहिँ यही नम्बरबाट मलाई कल गराएको थियो, त्यही भएर मैले चाहिँ यसमा कल गरेको भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँले के भनिदिनु भने आस्थाजी त भर्खरै निस्किनु भयो भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि आस्थाजी पनि ठ्याक्क त्यहाँनिर आउनुभयो र उहाँ गाडीभित्र बस्नुभयो। गाडीभित्र बसिसकेपछि उहाँहरू अब आफ्नो अपार्टमेन्टतर्फ चाहिँ लाग्नुभयो। अपार्टमेन्टतिर जाँदै गर्दाखेरि चाहिँ सन्जोगजीले चाहिँ आस्थाजीलाई के भन्नुभयो भन्दाखेरि तिमीहरूको स्टोरमा आउने त्यो के अरे नयाँ केटी, नेपाली केटी भन्ने त्यो सिर्जना भन्ने त्यसकै नम्बरबाट अहिले तैँले मलाई कल गरे हो भनेर चाहिँ उहाँले सोध्नुभयो। अनि त्यो भनिसकेपछि हो नि त्यही केटी हो, हेर्दा त यति राम्री चाहिँ, काम भने चाहिँ एउटा ढङ्गको गर्दिनँ भनेर चाहिँ आस्थाजीले भन्नुभयो। अब केटी मान्छेहरू त्यही त हो नि होइन, त्यो अब यस्तो यस्तो गर्यो भनेर अलिकति गुनासो चाहिँ उहाँलाई भन्नुभयो। तर सन्जोगजीलाई भने चाहिँ त्यो सिर्जनाजीको आवाजले चाहिँ एकदम मोहित बनाइरहेको थियो। अझ त्यही माथि राम्री पनि छ भनेपछि त उहाँको अब मनमा बेटा मनमा लड्डु फिटा भने जस्तो होइन, अब उहाँलाई चाहिँ अब त्यो केटी झन् बोली यति राम्रो छ भनेपछि मान्छे झन् कति राम्री होला भन्ने चाहिँ लागिरहेको थियो। उहाँको दिमागमा चाहिँ त्यही केटीको चाहिँ अहिलेको आवाज मात्रै घुमिरहेको थियो र उहाँहरू चाहिँ यसरी नै कुराकानीहरू गर्दै आफ्नो अपार्टमेन्टतिर चाहिँ लाग्नुभयो। अनि आफ्नो अपार्टमेन्टमा जाँदै गर्दाखेरि अब उहाँले चाहिँ लगेर पहिला चाहिँ हाम्रो आस्थाजीलाई चाहिँ उहाँको अपार्टमेन्टमा लगेर चाहिँ उहाँलाई छोडिदिनु भयो। त्यहाँनिर छोडिदिइसकेपछि चाहिँ आस्थाजीले चाहिँ अब ल आस्थाजीलाई चाहिँ ल जा अब भनेर चाहिँ उहाँले भन्नुभयो र आस्थाजीले चाहिँ आफ्नो ब्यागबाट चाहिँ एउटा पर्फ्युम झिकेर सन्जोगजीको जिउमा चाहिँ ख्याच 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 पारेर चाहिँ पर्फ्युम दलिदिन थाल्नुभयो होइन, लगाइदिन थाल्नुभयो। त्यो लगाइसकेपछि चाहिँ सन्जोगजीले चाहिँ के गर्छ यो नगर यस्तो यस्तो भनेर चाहिँ उहाँले चाहिँ अलिकति हिचकिचाइरहनु भएको थियो। र अनि उहाँले चाहिँ होइन यो आज हाम्रो स्टोरमा नयाँ आएको हो क्या, यो डेमो पर्फ्युम हो, दामी छ सुन त भनेर चाहिँ उहाँले भन्नु। तिमीहरूले अब लेडिज पर्फ्युम लगाउने मान्छेले यहाँ मलाई लेडिज पर्फ्युम होला यो यहाँ भनेर चाहिँ अलिकति उहाँ नकार्दै हुन्थ्यो। हुन्छ लेडिज, यो त केटाहरूले लाउने हो, त्यही भएर त तँलाई ल्याइदिए झन् गिफ्ट ल्याइदिइरहेको छु, अझ रिसाउँछ मुना भनेर चाहिँ उहाँले चाहिँ त्यो पर्फ्युम होइन उहाँकै गाडीको पछाडिको सिटमा चाहिँ फुत्त फालेर ल जा भनेर चाहिँ उहाँ चाहिँ त्यो गाडीबाट चाहिँ ओर्लिनु भयो। उहाँ त्यो गाडीबाट ओर्लिएपछि आस्थाजी चाहिँ अब आफ्नो अपार्टमेन्टतर्फ लाग्नुभयो। सन्जोगजी चाहिँ एकछिन त्यहीँनिर जहाँ उहाँलाई आस्थाजीलाई ड्रप गर्नुभएको थियो त्यही ठाउँमा बसेर चाहिँ अब त्यो आफ्नो मोबाइल हेर्दै त्यही सिर्जनाको नम्बरलाई हेर्दै एकचोटि कल्पना गर्दै बसिरहनु भएको थियो, यो केटी कस्तो होला, झन् राम्रै होला, भोलि एकचोटि यिनीहरूको स्टोरमा जानु पर्ला र त्यो केटीलाई यसो हेर्नु पर्यो, यसो केही किन्न गए जस्तो गर्नु पर्यो र यसो मजाक मजाकमा बोल्नु पनि पर्यो, यस्तो हेर्नु पर्यो, एकदम राम्रो छ, आवाज यस्तो छ भने त मान्छे त पक्कै पनि राम्री नै होला भन्ने चाहिँ उहाँलाई लाग्न थाल्यो। त्यो भइसकेपछि उहाँ चाहिँ अब त्यहाँबाट चाहिँ आफ्नो अपार्टमेन्टतर्फ चाहिँ लाग्दै हुनुहुन्थ्यो। उहाँ आस्थाजीको ठाउँबाट चाहिँ अपार्टमेन्टबाट चाहिँ उहाँको अपार्टमेन्ट जानलाई चाहिँ जम्मा 10 मिनटको बाटो थियो र उहाँ त्यही बाटोमा चाहिँ जाँदै हुनुहुन्थ्यो। पानी अलिकति त्यो ठाउँ त्यो बेलामा चाहिँ पानी अलिकति सिमसिम सिमसिम पर्न थालिसकेको थियो र पानी परिरहेको बेलामा अब उहाँ त गाडीको मान्छे आनन्दले जाँदै हुनुहुन्थ्यो। तर अलिकति अगाडिपट्टि चाहिँ एउटा केटी मान्छेले लिफ्ट मागिरहेको चाहिँ उहाँलाई अलिक टाढैबाट चाहिँ देख्नुभयो। किन किन उहाँलाई त्यो केटी नेपाली हो कि हो कि जस्तो पनि लाग्न थाल्यो, किनकि त्यो केटीको अब अमेरिकन भन्नु भने चाहिँ अब अमेरिकनहरूको त पुरै खैरो खालको कपाल हुन्छ, तर अब हामी जस्तो हामी प्रायः नेपाली एसियन फेस भएका मान्छेहरूको त अब हाफ हाइलाइट गरेको कपालहरू हुन्छन् होइन, तर कालो आधे कालो आधे हाइलाइटवाला कपाल देखिसकेपछि उहाँलाई चाहिँ कता कता अनुमान चाहिँ के ल्याउनु भएको थियो, पक्कै नेपाली नै हो कि नसोध्नु पऱ्यो कि मद्दत चाहिएको हुनसक्छ भनेर अब उहाँलाई चाहिँ त्यस्तै लागेर उहाँले चाहिँ सिधै लगेर त्यो लिफ्ट मागिरहेको ठाउँमा चाहिँ ठ्याक्क रोक्नुभयो। त्यो रोकिसकेपछि केटीले चाहिँ अब मलाई लिफ्ट दिनुहुन्छ भनेर चाहिँ उहाँले सोध्नुभयो। उहाँले चाहिँ हुन्छ नि म लिफ्ट दिइहाल्छु नि भनेर आउनुहोस् भित्र बस्नुहोस् भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ तपाईँ के नेपाली हो भनेर चाहिँ उहाँलाई सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँले हजुर म पनि नेपाली हो भनेपछि त्यसपछि चाहिँ उहाँहरू एकअर्कामा चाहिँ त्यसै हाँस्दै नेपालीमा कुरा गर्न थाल्नुभयो र गफ गर्दै जाँदाखेरि उहाँले चाहिँ सन्जोग भनेर चाहिँ उहाँलाई सिधै होइन, उहाँले आफ्नो नाम त खुलाउनु भएको थिएन, तर त्यो केटीले सिधै उहाँलाई चाहिँ सन्जोग भनेर चाहिँ भन्दाखेरि त उहाँ त अचम्म, एकछिन त अचम्म लाग्यो उहाँलाई। र उहाँले चाहिँ तपाईँलाई कसरी मेरो नाम थाहा भयो भनेर चाहिँ उहाँले सोध्नुभयो। अनि उहाँले चाहिँ म आस्थाको साथी के त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब भने चाहिँ उहाँलाई चाहिँ अब के चाहियो होइन, उहाँले त त्यही सिर्जना भन्ने केटीलाई चाहिँ भेट्छु भन्नुभएको थियो। अब आस्थाको साथी भनेपछि पक्कै पनि यो सिर्जनाहरू, उहाँले पनि तपाईँको नाम सिर्जना होइन भनेर भन्नुभयो। त्यो केटीले पनि हो मेरो नाम सिर्जना भन्नुभयो। म तपाईँकै बारेमा यसो सोच्दै थिएँ, तपाईँको त स्वर त निकै राम्रो रहेछ, मिठो लाग्यो, अझ अगाडि भेट्दा त झनै राम्रो लाग्यो भनेर चाहिँ भन्नुभयो। अनि तपाईँ चाहिँ कहाँनिर बस्नुहुन्छ, किन यसरी चाहिँ यहाँनिर चाहिँ बाटोमा चाहिँ अब लिफ्ट माग्दै हिँड्नु भयो भने हेर्नु पानी परेको भएर म फेरि नयाँ नयाँ यो ठाउँमा सबै बाटाहरू पनि थाहा छैन, त्यही भएको भएर मैले चाहिँ अघि तपाईँले आस्थालाई पुऱ्याएको देखेको भएर ठ्याक्क मैले तपाईँलाई नै रोक्नलाई चाहिँ बसेको हो भनेर त्यो केटीले चाहिँ उहाँलाई भने। त्यो भनिसकेपछि उहाँले चाहिँ हुन्छ नि त तपाईँको कहाँनिर हो, म ड्रप गरिदिन्छु उहाँलाई तपाईँलाई भनेर भन्नुभयो। केटीले चाहिँ मेरो स्ट्रिट नम्बर 17 मा चाहिँ म बस्छु भनेर उहाँले भन्नुभयो र त्यसपछि उहाँलाई चाहिँ लिएर चाहिँ उहाँको भएको ठाउँतर्फ चाहिँ जानुभयो। त्यहाँ जाँदै गर्दा जाँदै गर्दा अचानक त्यो केटीको ठाउँमा होइन सिर्जनाजीको ठाउँ पुगिसकेपछि चाहिँ गाडी चाहिँ स्टार्टै भएन, रोकियो। त्यसपछि उहाँले चाहिँ अब त्यहाँनिर हस् जानुहोस् भनेर उहाँहरू चाहिँ अब सिर्जनाजी चाहिँ ल है भनेर त्यहाँबाट निक्लिनु भयो। तर उहाँको गाडी स्टार्टै भएन। उहाँको गाडी स्टार्ट नभएको देखेर चाहिँ सिर्जनाले अब गाडी के भयो भनेर उहाँलाई सोध्नु, खै के भयो हेर्नु न अहिले त स्टार्टै हुँदैन, त्यसो भए यो पानी सानी परेको भएर यस्तो भयो कि एकछिन गाडी यतै छोडिदिउँ, आउनुहोस् न त मेरो भित्र अपार्टमेन्टमा जाउँ न, एकछिन आउनु चिया सिया पिएर जानु होला चाहिँ भन्नुभयो हैन। अब रातको समय पानी पनि परिरहेछ हैन, अब त्यही माथि अब आफूलाई मन पनि परिरहेछ त्यो केटी, त्यही भएर पनि उहाँलाई चाहिँ अब हुन्छ नि त ठिकै छ जाउँ भनेर उहाँ चाहिँ सिर्जनाजीको पछि पछि लाग्नुभयो र उहाँ चाहिँ सिर्जनाजीको अपार्टमेन्टमा छिर्नुभयो। अपार्टमेन्ट निकै नै राम्ररी सजाएर राखिएको थियो र दुईजना एकछिन अब त्यहाँनिर अपार्टमेन्टसम्म छिर्दाखेरि अलिअलि भिजे पनि हैन। अनि दुईजना अब आफ्नो उहाँको अब सिर्जनाजीको अपार्टमेन्टमा छिरिसकेपछि उहाँलाई चाहिँ त्यहाँनिर अब अगाडि हैन उहाँको हलमा एकछिन बस्नलाई आग्रह गर्नुभयो र उहाँ चाहिँ एकछिन म फ्रेसअप भएर आउँछु, तपाईँ बस्दै गर्नु ल भनेर उहाँलाई भन्नुभयो र उहाँ चाहिँ त्यहाँनिर बस्दै हुनुहुन्थ्यो। र सिर्जनाजी भन्ने चाहिँ फ्रेस हुनको लागि चाहिँ जानुभयो। उहाँ एकछिनमा फ्रेस भएर आफू हैन फ्रेस भएर चाहिँ उहाँ चाहिँ सिधै अनि किचनमा जानुभयो र किचनमा गइसकेपछि हातमा हैन वाइनको ग्लासमा चाहिँ हैन ग्लासमा चाहिँ अब त्यसपछि उहाँ आफ्नो किचनतर्फ लाग्नुभयो र किचनमा गएर चाहिँ उहाँले दुईटा ग्लासमा चाहिँ हैन वाइन लिएर चाहिँ आउनुभयो। वाइन लिएर आइसकेपछि चाहिँ सन्जोगजीलाई चाहिँ अगाडि वाइन तेर्साउँदै उहाँले चाहिँ लिनुहोस् पिउनुहोस् भनेर भन्नुभयो। अनि उहाँले चाहिँ होइन, म त यहाँ चिया पिउन भनेर आएको, यो त यस्तो रातो रातो ल्याउनु भयो, के ल्याउनु हो, रगत ल्याउनु हो कि के हो भनेर उहाँले चाहिँ अब अलिकति ठट्यौली पाराले चाहिँ त्यसरी नै भन्नुभयो। र उहाँले चाहिँ हेर्नु न, म अब के अरे चिया बनाउँछु भनेर गएको, तर यो सिद्ध्या रहेछ त्यो सिद्ध्या रहेछ भनेर उहाँले बहाना बनाएर यही पिउनुहोस् न हुन्न र तपाईँ के पिउनु गर्नुहुन्न भनेर उहाँले सोध्दै, अब केटीले भनिसकेपछि नपिउने कुरो पनि भएन। त्यही भएर सिर्जनाजी र उहाँ चाहिँ एकअर्का अब वाइन पिउँदै गफ गफ गर्न थाल्नुभयो र वाइन पिउँदै जाँदा किन किन त्यो युवती त्यो सिर्जनाजी चाहिँ उहाँलाई एकदमै झन् राम्रै झन् राम्रै उसले जे भने पनि एकदम मिठो र राम्रो लाग्न थाल्यो। उहाँ त एकदम त्यहाँनिर वाइन पिउँदै गर्दाखेरि एकदम मदहोस पो हुन थाल्नुभयो। सिर्जनाजीले चाहिँ हैन एउटा वान पिस लुगा लाएर चाहिँ उहाँसँग बस्दै गर्दाखेरि उहाँलाई चाहिँ एउटा कामुकताको चाहिँ एउटा जागरुक पनि भइरहेको थियो भित्रभित्र। तर उहाँले चाहिँ अब कसरी यो कुरालाई चाहिँ अब अगाडि प्रस्तुत गर्ने भन्ने कुरो चाहिँ लागेन। तर उहाँहरू चाहिँ अब यसरी नै गफिँदै गर्दा वाइन पिउँदै गर्दाखेरि उहाँहरू झन् नजिकिँदै हुन थाल्नुभयो हैन। हरेक कुराहरू उहाँहरू बिचमा चाहिँ मिल्न थाल्यो। त्यो मिल्दै जाँदाखेरि बिस्तारै बिस्तारै सन्जोगजीले पनि हाम्रो सिर्जनाजीलाई चाहिँ बिस्तारै उहाँले चाहिँ अब अङ्गाला हाल्न थाल्नुभयो र एक अर्कामा चाहिँ उहाँहरू चाहिँ लिप्त हुनुभयो। त्यो भइसकेपछि सिर्जनाजीले चाहिँ आज तिमी यहीँ बस, मसँगै बस न हुन्न र भनेर चाहिँ भन्नुभयो। उहाँले चाहेको पनि त्यही, उहाँलाई त उहाँसँगै बस्नु मन थियो। त्यो भनिसकेपछि ल हुन्छ नि त, आज म यतै बस्छु नि त भनेर उहाँहरू सिधै त्यसपछि चाहिँ आफ्नो बेडरुमतर्फ चाहिँ लाग्नुभयो। र उहाँको बेडरुममा गएपछि चाहिँ उहाँहरू बिचमा चाहिँ हैन अब त्यो सामान्यता बढ्ने कुराहरू चाहिँ बढ्न थाल्यो हैन, एकअर्कामा लिप्त हुन थाल्नुभयो। उहाँहरू बिचमा चाहिँ अब त्यो यौन क्रियाहरू चाहिँ हुन थाले र एकछिनको त्यो मजापछि उहाँहरू चाहिँ फेरि एकछिन निदाउन पुग्नुभयो। र राति अचानक सन्जोगजीलाई चाहिँ निन्द्रा उहाँको भाडियो हैन, उहाँको निन्द्रा खुल्यो र साइडमा हेर्नुभयो, साइडमा त उहाँको अब सिर्जनाजी चाहिँ मस्त निन्द्रामा सुतिरहनु भएको थियो। सुत्दा पनि उहाँको अनुहार निकै नै राम्रो लागिरहेको थियो उहाँलाई। र उहाँलाई चाहिँ मनमा नै अब के लाग्न थाल्यो भन्दाखेरि चाहिँ म पहिलोचोटि भेटिरहेको छु, पहिलोचोटि यो ठाउँमा आइरहेको छु, यसरी सुतिरहेको छु, न भोलि उसको यहाँको अरू कोही बस्छन् कि, अब अरू बारेमा त उसको बारेमा त उहाँले त्यति राम्ररी केही पनि जान्नुभएको थिएन, भर्खर भर्खर आएको भनेर चाहिँ सुन्नुभएको थियो। त्यो बाहेक अरू केही पनि कुरा थाहा नभएको भएर उहाँलाई चाहिँ एक किसिमको ल अब फेरि न केही हुने हो कि अब हुन्छ नि अलिकति मनमा धेरै कुराहरू चाहिँ उहाँको बिचमा उहाँलाई चाहिँ त्यस्तो लाग्न थाल्यो। उहाँ चाहिँ त्यस बेला चाहिँ उठ्ने बित्तिकै उहाँ चाहिँ अब आफ्नो लुगासुगा लाएर चाहिँ उहाँ त्यहाँबाट चाहिँ आफ्नै अपार्टमेन्टतर्फ चाहिँ लाग्नुभयो र उहाँ सिधै अब आएर आफ्नो गाडी चलाउनु भयो र अनि सिधै आफ्नो घरतर्फ लाग्नुभयो। अहिले भने चाहिँ उहाँको गाडी पनि पुरै अब मजाले नै चल्ने भइसकेको थियो। त्यो कुरा अब उहाँलाई वास्ता पनि भएन। त्यही भएर सिधै उहाँ अब आफ्नो अपार्टमेन्ट जानुभयो र आफ्नो अपार्टमेन्टमा चाहिँ गएर चाहिँ अब पल्टिनु भयो। पल्टिँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ फेरि पनि भन्ने चाहिँ त्यही सृजनाजीकै पुरै याद आउन थाल्यो। भोलिपल्ट उहाँ निकै बेरसम्म सुत्नुभयो। जब उहाँ उठ्नुभयो, उठ्दाखेरि त उहाँको मोबाइलमा त 50-60 मिस कल आइरहेको रहेछ।
र उहाँलाई चाहिँ एउटा भोइस म्यासेज पनि उहाँको साथी आस्थाजीले चाहिँ पठाउनु भएको रहेछ। के भनेको थियो भन्दाखेरि, त आज यत्रो बेरसम्म के हो, खै काममा जानु छैन कि, आज तेरो छुट्टी हो कि के हो, मलाई केही पनि भन्नु, यत्रो यार आज म तैँले गर्दा मलाई निकै नै ढिला भयो, मैले चाहिँ तँलाई कुरिनँ, म चाहिँ गएँ है भनेर चाहिँ त्यो भनेको चाहिँ भोइस म्यासेज चाहिँ आस्थाजीले चाहिँ उहाँलाई पठाउनु भएको रहेछ। उहाँलाई चाहिँ किन किन बिहान उठ्ने बित्तिकै अलिकति असहज जस्तो हुन थाल्यो क्या, अलिकति राम्रो भएन। त्यसपछि अब उहाँ आफ्नो काममा पनि नजानु भएको भएर चाहिँ अब आफ्नो काममा पनि उहाँले चाहिँ आज लिभ लिन्छु म अलिकति सन्चो छैन होइन, मलाई चाहिँ अलिकति गाह्रो भइरहेछ भन्ने कुराहरू गर्नुभयो। त्यो गरिसकेपछि उहाँहरूले चाहिँ लिभ पनि पाउनुभयो र उहाँ चाहिँ बस्नुभयो। तर बस्दै गर्दा भने चाहिँ उहाँको मनमा, उहाँको दिमागमा भन्ने चाहिँ त्यही सिर्जना भन्ने केटी नै घुमि नै रहेको थियो। र साँझतिर चाहिँ उहाँ आफ्नो कोठामा पल्टिरहेको बेलामा चाहिँ अचानक उहाँको कोठामा चाहिँ बेल बज्यो। बेल बज्ने बित्तिकै उहाँ चाहिँ अब को आयो भनेर चाहिँ उहाँ जानुभयो र उहाँ गएर चाहिँ आफूले ढोका खोलेर हेर्दाखेरि त त्यहाँ त अरू कोही नभएर उहाँकै हिजो भेट्नुभएको सिर्जनाजी पो उहाँकै घरमा आउनुभएछ। सिर्जनाजीलाई भेट्ने बित्तिकै अचानक उहाँमा त अब त्यो अघि बिरामी भएको जस्तो मान्छे त एक्कासी अब झऱ्याक जुरुक होइन सबै ठिक भएको जस्तो पो हुन थाल्यो। अनि एउटा अर्को कुरा चाहिँ के अचम्म लाग्यो भन्दा सिर्जनाजीलाई त उहाँको अपार्टमेन्ट नै थाहा थिएन, कसरी यो यहाँ आई भन्ने लाग्यो उहाँलाई। त्यसपछि उहाँले सिर्जनाजीलाई चाहिँ भित्र बोलाउनु भयो। अनि सिर्जनाजीलाई चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो, मेरो घर कसरी पत्ता लगाउनु भयो तपाईँले भनेर चाहिँ सिर्जनाजीलाई चाहिँ उहाँले सोध्नुभयो। अनि सिर्जनाजीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि, हिजो राति तपाईँले नै भन्नुभयो होइन त मलाई यहीँनिर बस्छु भनेर, म त ठ्याक्कै यहाँ आइहालेँ, म त भन्ने बित्तिकै आइदिने हो भनेर जस्तो गरेर। अनि त्यो भनेपछि आज त तपाईँ कहीँ जानु भएको रहेन रहेछ, मलाई आस्थाले पनि बिहान भन्दै थिए तपाईँ आज चाहिँ तपाईँले गर्दा चाहिँ आउनु भएको थिएन भन्ने यस्तो कुरा आएर हो, म आज अलिकति बिरामी जस्तो फिल भएको भएर चाहिँ म नगएको हो आज, त्यही भएर मैले लिभ लिएको छु अहिले मैले भनेर भन्नुभयो। र त्यो उहाँहरू चाहिँ आज चाहिँ यहीँ खाना खाउँ, आज यहीँ बस्नुपर्छ तपाईँ भनेर सिर्जनाजीलाई त्यही कुरा गर्नुभयो। फेरि त्यसरी नै उहाँहरू सिर्जनाजी पनि त्यहाँनिर बस्नुभयो र उहाँहरू बिचमा चाहिँ त्यस्तै शारीरिक सम्बन्ध हुन थाले। र बिहानको त्यस्तै 3-4 बजीतिर चाहिँ सिर्जनाजी चाहिँ त्यहाँबाट चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो। जब त्यसको अब भोलिपल्ट जब उठ्नुभयो फेरि बिहान भने चाहिँ उहाँलाई फेरि पनि त्यस्तै असहज फिल भयो। उठ्दाखेरि टाउको पुरै रिङ्गाएको जस्तो पुरै अब रक्सी खाएर मात्दाखेरि भोलिपल्ट ह्याङ हुँदा कस्तो हुन्छ त होइन, त्यस्तै खालको अनुभव हो क्या। उहाँ त एकदम पुरै एकदम लट्ठिएको जस्तो अब टाउको दुखेर हैरान। उहाँले फेरि अब अलिकति लामै लिभ लिनुपर्ने रहेछ, अब अझै ठिक नहुने रहेछ भनेर चाहिँ उहाँले चाहिँ अब आफ्नो कम्पनीमा चाहिँ मलाई अलिकति लामै लिभ चाहियो, म एकदम सिकुस्दै छु, म चाहिँ हिँड्डुलै गर्नु नसक्ने भएँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँ चाहिँ आफ्नै अब घरमै बस्नुभयो। यो क्रमहरू लगभग त्यस्तै 3-4 दिनसम्म चाहिँ हुन थाल्यो। उहाँ काममा नजाने, बिहान उठ्दा उहाँलाई टाउको एकदम दुख्ने होइन, साँझ भएपछि सिर्जनाजी आउने, सिर्जनाजी जब आउनुहुन्छ उहाँ सबै एकदम ठिक हुनुहुन्छ। फेरि उहाँहरू बिचमा त्यस्तो यौन क्रियाहरू हुन्छन् होइन, फेरि बिहान सिर्जनाजी चाहिँ जानुहुन्छ र बिहान उठ्दा यस्तै नै भइरहेको थियो। यसरी हुँदै जाँदाखेरि किन किन उहाँलाई चाहिँ अब आफ्नो शरीरमा चाहिँ रगत कम भएको जस्तो अनुभव हुन थाल्यो, कमजोर भएको जस्तो फिल हुन थाल्यो होइन। त्यसरी अब उतापट्टि चाहिँ अब आस्थाजीले चाहिँ अब लगातार अब यस्तो 3-4 दिन आफ्नो साथीलाई भेट्नै भएको छैन होइन, 3-4 दिन एक्लै अब काममा गइरहनु भएको छ। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यसलाई के भएछ होइन, किन यो आज भोलि आउँदैन भनेर चाहिँ त्यस दिन चाहिँ बिहानै आस्थाजी चाहिँ उहाँको अपार्टमेन्टमा आउनुभयो। फेरि बिहान घन्टी बज्यो, उहाँ बिहान जब उठ्नुभयो उहाँको टाउको अब त्यसरी नै दुखिरहेको थियो, तर पनि जसोतसो उठेर गएर ढोका खोल्दा त उहाँको साथी आस्थाजी चाहिँ बाहिर आउनुभएको रहेछ। आस्थाजी चाहिँ पहिला के भयो तँलाई, के हो, तँ त पुरा बिरामी जस्तो देखिन्छस्, ठिक छैन, सन्चो छैन क्या हो भनेर एकचोटि उहाँको निधार पनि छाम्नुभयो। निधार छाम्दाखेरि त नभन्दै हनहन्ती ज्वरो पो आएर यस्तो भएर नि बस्छ नि त भनेर उहाँले चाहिँ लाई चाहिँ भित्र भनेर चाहिँ उल्टै सन्जोगजीलाई चाहिँ भित्र लिएर गएर उहाँको बेडमा राखिदिनु भयो र उहाँले चाहिँ अब होइन मेडिसिन खा भनेर उहाँले त्यो मेडिसिन पनि उहाँलाई खुवाइदिनु भयो होइन। तर उहाँलाई त्यो मेडिसिन खाँदा पनि अब त्यो के अरे उहाँलाई चाहिँ त्यति खान मन नलाग्ने होइन, ए मलाई खानु पर्दैन यतिकै ठिक हुन्छ भन्नुहुन्थ्यो। तर अब आस्थाजीले चाहिँ बच्चैदेखि चिनेको आफ्नो साथी होइन, यो यस्तै गर्छ भनेर उहाँले जबरजस्ती नै खुवाइदिनु भयो र उहाँलाई चाहिँ आराम गराउनु लाग्नु। अनि तँलाई कहिलेदेखि यस्तो भइरहेछ मलाई भन्नु पर्दैन, मलाई भनेको भए त म आइदिन्थेँ होइन, आज चाहिँ अब हस्पिटल जानुपर्छ, तैँले हस्पिटल गएको छस् कि छैनस् मलाई थाहा छ, त हस्पिटल जानु त अलिकति डर छेरा छस्, सुई देखेर डराउने मान्छे के जान्थ्यो होला त यो भनेर अलिकति उहाँले चाहिँ अब आफ्नो साथीलाई चाहिँ अलिक हकारे जस्तो गरेर होइन, किनकि बच्चादेखि देखेको मान्छेमा त अब सबै कुराहरू त्यो कुराहरू सेयर हुन्छ नि त, त्यस्तै भयो। त्यो भइसकेपछि उहाँले चाहिँ अब के विचार गर्नुभयो भने अब साथी पनि बिरामी छ होइन, परदेशी ठाउँमा अब अलिकति केही न केही त हेरचाह त गर्नु पर्यो। उहाँले चाहिँ आफ्नो काम गर्ने ठाउँमा चाहिँ फोन गरेर आज चाहिँ म चाहिँ आउन पाउँदिनँ, उहाँले चाहिँ सिधै आफ्नो साथी कलिग होइन, उहाँको कलिग त्यो सिर्जनालाई फोन गर्नुभयो र उहाँले चाहिँ आज म आउन पाउँदिनँ होइन, मेरो साथी अलिकति बिरामी भएको भएर उसलाई चाहिँ मैले जचाउन लगिदिनु पर्ने छ होइन, तर अब हेर न म त्यहाँनिर काममा आज झन् मेरो डकुमेन्ट बुझाउनु पर्ने होइन, मैले त्यो फाइलहरू सबै रेडी गरेको थिएँ, म फाइलहरू सबै रेडी गरेको थिएँ, त्यो बुझाउनु पर्ने, अब मैले त्यो बुझाउन भ्याउँदिनँ, तिमी आएर चाहिँ बुझाइदिन्छौ कि भनेर मैले तिमीलाई फोन गराएँ भनेर चाहिँ उहाँले आफ्नो साथीलाई चाहिँ सिर्जनाजीलाई फोन गर्नुभयो। त्यो कुरा त्यो हो आस्थाजीले आफ्नो साथीलाई फोन गरेर चाहिँ सिर्जनाजीलाई त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ यता भने चाहिँ सन्जोगजीलाई चाहिँ किन किन एकदम डर लागिरहेको थियो। आफ्नो साथीलाई फेरि सबै कुरा खोलिदिने हो कि, उहाँहरू बिचमा त केही समयदेखि त्यस्तो भइरहेछ, फेरि अब यसलाई त अब त्यो फाइल लिनको लागि चाहिँ डकुमेन्ट लिनलाई चाहिँ बोलाइ होइन, त्यो भइरहेछ। अब फेरि एक मनले चाहिँ उहाँलाई के पनि लाग्यो भने अब केटी मान्छेले के नसुनाए नि हुनसक्छ, अब यस्तो अब सुनाए पनि सुनाओस्, अब के गर्नु त, सुनाइसकेपछि नि अब यहाँ आइहाल्यो भने चाहिँ अब नचिने जस्तो गरिदिउँला भनेर चाहिँ उहाँ चाहिँ त्यही नै सोचमा चाहिँ बसिरहनु भएको थियो। र बस्दै गर्दाखेरि 10 मिनटमा चाहिँ सिर्जनाजी पनि त्यो ठाउँमा आइपुग्नु भयो। त्यहाँ आइसकेपछि आस्थाजीले चाहिँ होइन गएर ढोका खोलेर सिर्जनाजीलाई चाहिँ आऊ भित्र भनेर बोलाउनु, भित्र आइसकेपछि हेर न मेरो साथी बिरामी परिरहेछ भनेर देखाउनु भयो होइन। देखाइसकेपछि मेरो यो फाइल चाहिँ लगेर बुझाइदेऊ है भनेर चाहिँ त्यो फाइल चाहिँ सिर्जनाजीलाई दिनुभयो र अनि सिर्जनाजीले पनि अब जे होस् अब आस्थाजीको साथी बिरामी भएको देखेर चाहिँ ल तपाईँ अलिकति चाँडै निको हुनु होला है भनेर भन्नुभयो होइन। त्यो भनिसकेपछि अब त्यहाँबाट चाहिँ सिर्जनाजी चाहिँ जानुभयो। तर सिर्जनाजी त्यहाँबाट गइसकेपछि भने चाहिँ सन्जोगजीलाई चाहिँ अलिकति अब अचम्म लाग्यो क्या। के अचम्म लाग्यो भन्दाखेरि चाहिँ जुन सिर्जनाजीको साथी के जुन आस्थाजीको साथी सिर्जना त्यहाँनिर आउनुभएको थियो, त्यो सिर्जना र उहाँले राति राति भेट्ने सिर्जना त दुईजना त फरक व्यक्ति रहेछ भन्ने पो उहाँलाई थाहा भयो। बिहान आएको साथीको जो अनि उहाँले चाहिँ आफ्नो आस्था साथीलाई चाहिँ के सोध्नु भने त्यो सिर्जना भन्ने साथी यही पो हो भनेर उहाँले चाहिँ अलिकति होइन अब चकित हुने पाराले चाहिँ उहाँलाई सोध्नु, उहाँले चाहिँ हो अस्ति मैले कुरा गरेको थिइनँ, नयाँ केटी काम गर्न जान्दिनँ भनेको थिएँ नि, यही त हो नि भनेर चाहिँ उहाँले भन्नु। त्यो सुनेपछि त उहाँ त एकछिन छाँगाबाट खसे जस्तो हुनुभयो। उहाँलाई त धरती आकाश एकै भए जस्तो, र अहिले मैले भेटिरहेको सिर्जना त को हो होइन, उहाँलाई त एकदम तनाव पो लाग्न थाल्यो। उहाँको त एक्कासी होइन, उहाँ त झन् हन हन्थ्यो, उहाँलाई त ज्वरो पो आउनु थाल्यो एक्कासी। अब त्यो साथीलाई त्यस्तो एकदम च्यापेको देखेर उहाँले चाहिँ हतार हतार एम्बुलेन्स बोलाउनु भयो र आफ्नो साथीलाई लिएर चाहिँ हस्पिटलतिर चाहिँ लिएर जानुभयो। हस्पिटलमा चाहिँ उहाँलाई 2 दिनसम्म चाहिँ राखियो होइन। रगतको कमीको कारणले गर्दा चाहिँ उहाँ कमजोर भएको भन्ने कुरा चाहिँ त्यहाँ हस्पिटलमा थाहा भयो र उहाँलाई चाहिँ अलिकति अब त्यो रगत चढाउने कामहरू पनि त्यहाँनिर भयो र रगत चढाइसकेपछि अलिकति उहाँ चाहिँ केही हदसम्म चाहिँ अलिकति फुर्तिलो पनि हुनुभयो र उहाँलाई चाहिँ डक्टरले अलिकति पर्याप्त मात्रामा चाहिँ अब खानेकुराहरू चाहिँ खानु होला भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँबाट फेरि हस्पिटलबाट छुटेर उहाँ फेरि आफ्नो अपार्टमेन्टमा आउनुभयो। त्यसपछि 2 दिन हस्पिटल बसेपछि उहाँ चाहिँ त्यहाँबाट अब आफ्नो घर चाहिँ फर्किनु भयो र घरमा आइसकेपछि चाहिँ अब उहाँको अपार्टमेन्टमा आइसकेपछि उहाँलाई चाहिँ केही दिनको लागि चाहिँ रेस्ट गर्नुको लागि भनेर चाहिँ उहाँलाई डक्टरले भन्नुभएको थियो र अलिकति उहाँलाई केयर पनि गर्नुपर्छ भनेर चाहिँ आस्थाजीलाई पनि भन्नुभएको थियो। त्यो भइसकेपछि अपार्टमेन्टमा आइसकेपछि चाहिँ आस्थाजीले चाहिँ उहाँलाई चाहिँ ल म अब केही दिनको लागि चाहिँ तँसँगै बस्नुपर्ने भयो, तेरो तँलाई त अलिकति केयर गर्नुपर्छ अरे भनेर डक्टरले भनेको छ, अब म त्यही भएर अब तँसँग चाहिँ केही दिन सँगै बस्छु भनेर चाहिँ भन्नुभयो। तर उहाँलाई केयर गरेर सँगै बस्नु त ठिकै हो, तर उहाँलाई चाहिँ एउटा डर के थियो भन्दाखेरि उसलाई भेट्नलाई भनेर त साझा साझा जहिले पनि त्यो सिर्जना आउँछ। अब उहाँलाई पनि अब त्यहाँनिर भेट्नलाई अब राति त अब सिर्जना हिजो अस्ति पनि आयो होला सायद, अब मलाई भेटिनँ, यहाँ यस्तो थिएँ, अब फेरि नम्बर सम्बर पनि थिएन होइन, अब त्यो सिर्जना फेरि अर्कै सिर्जना परिछ भन्ने उहाँलाई चाहिँ त्यस्तो भयो। अब किनकि उहाँहरू बिचमा त त्यस्तो शारीरिक सम्बन्धहरू पनि बसिसकेको थियो, त्यो कुरा त अब साथीलाई चाहिँ अब कसरी खुलाउने होइन, त्यो अलिकति राम्रो कुरो पनि भएन। त्यही भएर चाहिँ आस्थाजी चाहिँ अब त्यहाँनिर आएर चाहिँ त्यस दिन चाहिँ आस्थाजी त्यही भयो, आस्थाजी दिउँसो चाहिँ आफ्नो काममा जानुहुन्थ्यो भने बेलुका चाहिँ फेरि आउनुहुन्थ्यो। र त्यसरी नै अब होइन भोलिपल्टको दिन चाहिँ राति चाहिँ उहाँको चाहिँ अब आस्थाजी चाहिँ अब सधैँ 11 बजे राति 11 बजे फेरि चाहिँ उहाँको चाहिँ घरमा चाहिँ बेल बज्यो। बेल बजेपछि उहाँ गएर चाहिँ ढोका खोल्नुभयो। ढोका खोलेपछि चाहिँ त्यहाँ चाहिँ आस्था आउनुभएको रहेछ। आस्थालाई चाहिँ उहाँले चाहिँ यसरी तैँले आइरहनु पर्दैन, म आफ्नो केयर गरिहाल्छु नि, त्यति चिन्ता लिनु पर्दैन तैँले भनेर चाहिँ उहाँले आस्थालाई भन्नु, किन चिन्ता लिनु पर्दैन, मलाई थाहा छ तैँले आफ्नो लागि केही पनि केयर गर्दैनस्, केयर गरेको भए तैँले त आज यस्तो हालतमा हुन्थेस् त, यस्तो बिरामी पर्थेस् त, त्यही भएर त नि केटा मान्छेहरू यस्तै हुन्छ, आफ्नो ख्याल राख्दैन भनेर चाहिँ उहाँले उल्टै सन्जोगजीलाई चाहिँ अलिकति हकार्नु भयो र उहाँलाई चाहिँ गएर खाना बस भन्नुभयो र उहाँले चाहिँ आफैले घरबाट बनाएर चाहिँ खानेकुरा लिएर आइदिनु भएको रहेछ उहाँलाई। त्यही भएर त्यो खानेकुरा चाहिँ उहाँलाई खाना दिनुभयो र त्यसपछि उहाँले चाहिँ आफू खाना खान थाल्नुभयो। र खाना खाँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ किन किन अब चाहिँ अलिकति उहाँलाई चाहिँ अब त्यही होइन उहाँको त्यो केटीको सिर्जनाजीको चाहिँ तिर्सना चाहिँ आउन थालिरहेको थियो। अब फेरि राति यसले यहाँनिर म हामीलाई भेट्यो भने के गर्ने, अब उहाँलाई त त्यस्तै नै अब होइन मनमा चाहिँ ऊ हुन थाल्यो। त्यसपछि भने चाहिँ उहाँको कोठाको फेरि पनि बेल बज्यो। बेल बज्ने बित्तिकै उहाँ चाहिँ खाटबाट चाहिँ उठेर चाहिँ अब ढोका खोल्नतिर चाहिँ लाग्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ स्योर अब त्यो सिर्जना आएको हो भन्ने भयो। उहाँ आफ्नो ढोकातर्फ लाग्न मात्र के आउनु भएको थियो, उहाँको साथी आस्थाले चाहिँ तसो कहाँ जान्ला म हेर्छु जाउँ भनेर चाहिँ उहाँ जानुभयो। उहाँलाई चाहिँ अब अलिकति डर डर पनि थियो। त्यसपछि आस्थाजी चाहिँ अगाडि जाँदै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अब त्यो चाहिँ पक्का पक्की सिर्जनै हो भन्ने लाग्यो। र त्यसपछि उहाँले चाहिँ यसो बाहिरबाट नै हेर्नु भएको थियो। बाहिर नभन्दै आस्थाजी चाहिँ अब उहाँ चाहिँ भित्र आउनु भएको भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँ चाहिँ हतार हतार आस्थाजी भन्दै अझ अगाडि होइन अलिकति कुदेर चाहिँ टुइटी गएर चाहिँ उहाँले चाहिँ ढोका खोल्नुभयो। त्यो हुने बित्तिकै आस्थाजी चाहिँ होइन तँलाई झन् सुत भनिरहेको मान्छे झन् आराम गरेर त किन आतेर म खोलिहाल्थेँ नि ढोका भनेर भन्नु। त्यसपछि त्यहाँनिर ढोका खोलेर बाहिर हेर्दा त त्यहाँ त कोही पनि थिएन। अनि उहाँले चाहिँ सन्जोगजीले के भन्नु, अब को को मान्छे आइरहेको हुन्छ यस्तोमा, जो पाए त्यही आयो भनेर कहाँ ढोका खोल्ने त, त्यही भएर म आएको नि भनेर भन्नु। अनि तैँले यस्तो गर्नै पर्दैन, तँ चाहिँ आराम गर भने होइन मैले भनेर चाहिँ भन्नुभयो। र फेरि उहाँ चाहिँ अगाडि जानुभयो र उहाँले चाहिँ आफ्नो झ्यालबाट चाहिँ बाहिर हेर्नु, बाहिरबाट हेर्दा बाहिर हेर्दा त त्यो केटी त त्यहीँनिर बाहिर चाहिँ त्यहाँनिर उहाँहरूको त्यो गार्डननिर नै पो उभिरहेको थिए। त्यो देखेपछि त उहाँलाई त अब एक किसिमको डर, ल अब यसले देख्छ कि भनेर उहाँले हतनपत्त पर्दा लगाइदिनु भयो। त्यो पर्दा लगाइसकेपछि आस्थाजीलाई चाहिँ अलिक उहाँको यस्तो बेहोरा देखेर चाहिँ अलिकति अचम्म लाग्यो। पहिला कहिले पनि यस्तो कुराहरू गर्दैन थियो, उहाँलाई चाहिँ किन किन यसले केही कुरा लुका छ कि जस्तो पो लाग्न थाल्यो। त्यो भइसकेपछि अब के होला भनेर उहाँले त्यो कुरालाई त्यति वास्ता गर्नु भएन। उहाँलाई चाहिँ मनमा किन किन चुकचुक चुकचुक चाहिँ लागिरहेको थियो। आज त्यो सिर्जना भन्ने केटी चाहिँ अब रिसाएर गयो होला पक्कै पनि, यसलाई देखेर चाहिँ धन्न यसले त देख्नुपर्ने तर देखिनछ, धन्न त्यो केटी चाहिँ यसको अगाडि चाहिँ आइनछ भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यस दिन पनि त्यसरी नै बित्यो। भोलिपल्टको दिन फेरि होइन आस्थाजी त आफ्नो काममा जानुपर्ने, फेरि उहाँ चाहिँ बिहान उठेर अब फेरि होइन उठेर आफ्नो घर गएर यताउता त चाहिँ आराम गरेर गर, टाइममा औषधि खा, खानेकुराहरू पनि खा है, सबै चिज चाहिँ हेर, बेलुका म आउँछु भनेर भने उहाँले चाहिँ पर्दैन त, बेलुका आउनु पर्दैन, म आफ्नो ख्याल गरिहाल्छु नि, तँलाई गाह्रो पऱ्यो भने बरु म तँलाई बोलाइहाल्छु नि भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि ल हुन्छ, त्यसै म आज आउँदिनँ, चाहिँ बेलुका चाहिँ एकदम मजाले चाहिँ आराम गरेर बस्ने फेरि त्यहाँनिर भनेर चाहिँ भन्नुभयो। ल त्यो भनिसकेपछि उहाँ आस्थाजी अब आफ्नो ठाउँमा काममा लाग्नुभयो। उहाँ दिनभरि नै त्यही केटीको चाहिँ अब त्यो सानामा चाहिँ बस्दै हुनुहुन्थ्यो। त्यसरी नै त्यो दिन चाहिँ बित्यो। रात पर्न थाल्यो र रात परेपछि राति फेरि राति चाहिँ अब उहाँको चाहिँ साँझतिर होइन चाहिँ उहाँको घरको चाहिँ फेरि बेल बज्यो र बेल बजिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब यो चाहिँ के अरे सिर्जना नै हो भनेर चाहिँ उहाँ हत्तनपत्त भएर चाहिँ ढोका खोल्नुभयो। ढोका खोलेर हेर्दाखेरि त नभन्दै त्यहाँ त सिर्जनाजी आउनुभएको छ। सिर्जनाजी चाहिँ अलिकति मुख न्याउरो बनाउँदै भित्र छिर्नुभयो। यत्रो दिन तिमी कहाँ गएको थियौ, मलाई यसरी नभनेर म कतिचोटि तिमीलाई भेट्न आएको थिएँ, यहाँ कोही कोही पनि हुँदैन थियो, कतिचोटि बेल बजाए गएँ, तिमीले त मलाई त मायै मार्यौ भने जस्तो गरेर भने, होइन म चाहिँ अलिकति बिरामी भएको भएर म चाहिँ यसो थिएँ हिजो, अनि यहाँ आएको केटी चाहिँ को हो भनेर उहाँले त्यो पनि सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँले चाहिँ को हुनु नि, त्यो केटी त मेरो साथी हो, यहीँनिर नजिकै बस्छ, त्यो बेला बेला मलाई अलिकति के गरेर चाहिँ मेरो सानोदेखिको साथी हो भनेर चाहिँ भन्नुभयो। त्यो कुराहरूलाई चाहिँ उहाँहरूले यसै गरेर चाहिँ उहाँले फेरि उहाँहरू चाहिँ बेडरुमतर्फ लाग्नुभयो। बेडरुमतिर राखेपछि अब अलिकति बिरामी भएको मान्छे उहाँलाई चाहिँ अलिकति सुमसुमाउँदै केयर गर्दै फेरि उहाँहरू बिचमा चाहिँ यौन क्रियाहरू चाहिँ सुरु हुन थाल्यो। यौन क्रियाहरू सुरु हुँदै थियो, उहाँहरू एक अर्कामा तृप्त हुँदै हुनुहुन्थ्यो। त्यति नै खेर चाहिँ उहाँको बेडरुमको ढोका वात्त खुल्यो क्या। उहाँको बेडरुमको ढोका वात्त खोल्ने बित्तिकै त्यहाँ त अरू कोही नभएर आस्था पो हुनुहुन्थ्यो। आस्थाजीले पो ढोका वात्त खोल्नुभयो, खोलेर यसो हेर्ने बित्तिकै ए ल त्यत भनेर उहाँले ढोका तान्नुभयो र अनि ओइ त्यहाँ लुगाला के नाङ्गे बसिरह भनेर चाहिँ भन्नुभयो र उहाँ चाहिँ बाहिर निस्क्यो। उहाँलाई चाहिँ एकछिन त अचम्म लाग्यो, ल आज चाहिँ यसले सबै देख्यो, यो कसरी भित्र आए, मैले त ढोकै पनि लाउनु बिर्सेछु ह्यात भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो लागेर उहाँलाई चाहिँ अब के गर्ने के गर्ने भयो क्या। अब त्यहाँ अब साइडमा केटी पनि छ होइन, केटीलाई चाहिँ अब उहाँले चाहिँ अब कहाँ पठाउनु त, उहाँलाई चाहिँ हतनपत्त सिर्जनाले चाहिँ तिमी चाहिँ टोइलेटमा लुक न ल भनेर उहाँले चाहिँ त्यहाँनिर टोइलेटमा चाहिँ लुक्न लगाउनु भयो र आफू चाहिँ अनि आफ्नो लुगासुगा लगाएर चाहिँ बाहिर निस्किनु। बाहिर निस्किसकेपछि होइन तँलाई के भइरह भयो, पुरा एक्लै नाङ्गै बसिरहेछस् त भनेर चाहिँ भन्नुभयो। गर्मी सर्मी त भयो, गर्मी सर्मी भयो भने यसो फ्यान स्यान खोल्नु होइन, अब एसी सेसी खोल्नु, यसरी बस्नु, के के गरेर पुरा नाङ्गे भएर के गरेर बसिरहेछस् भनेर चाहिँ अलिकति आस्थाजीले चाहिँ हकार्नुभयो। उहाँलाई चाहिँ के लाग्यो भने धन्न यसले चाहिँ देखेर तैँले खाना त केही खाएको छैनस्, मलाई पक्कै थाहा छ, यी यहाँ हेर मैले तँलाई खाना लिएर आइरहेको छु भनेर चाहिँ उहाँले फेरि खाना चाहिँ लिएर आउनुभएको रहेछ। त्यो अनि त्यसपछि चाहिँ आस्थाजी चाहिँ सिधै भित्र जानुभयो उहाँको बेडरुममा। उहाँको बेडरुममा सिधै छिरिसकेपछि चाहिँ सन्जोगजीलाई चाहिँ अलिकति अब झन् डर डर हुन थाल्यो होइन, यताउता। अनि सन्जोगजी चाहिँ अलिक हडबडिरहनु भएको थियो, उहाँको चाहिँ अब बाथरुममा चाहिँ अब त्यो केटी लुकिरहेको चाहिँ भन्ने थियो। तर आस्थाजी चाहिँ उहाँको सिधै बाथरुममा चाहिँ छिर्नुभयो क्या। बाथरुममा छिरिसकेपछि अब यसो हल्का मुखसुख धुनुभयो, अनि त्यसो धोएर बाहिर निस्किँदा त उहाँलाई चाहिँ एकदम डर लागिरहेको थियो। तर बाथरुममा त्यो केटी लुकिरहेको थियो, तर त्यो बाथरुममा आस्थाजीले कोही पनि नदेखेको देखेर त उहाँलाई त अचम्म लाग्यो। उहाँ चाहिँ स्विट एकोहोरो भएर चाहिँ फेरि उहाँ चाहिँ आस्थाजी निस्किसकेपछि उहाँले बाथरुममा चेक गर्नुभयो, बाथरुममा त त्यो केटी थिएन सिर्जना। अब त्यो कोठामा झ्यालबाट हाम फालेर जाने कुरो भएन, टोइलेटबाट कतै भाग्ने ठाउँ थिएन होइन। तर भित्र नै त्यो केटी नदेखेपछि त उहाँलाई त एकछिन त अचम्म लाग्यो। उहाँ त के हो के हो होइन, एकछिन त रनबुल्ल हुनुभयो, पसिनै पसिना हुनुभयो। उहाँ त एकाएक एकदम होइन के भइरहेछ यो, के हो यो भन्ने कुरामा पो उहाँ अचम्मित पर्नुभयो। त्यो भइसकेपछि उहाँको अनुहार त्यस्तो मलिन देखेर उहाँको साथी आस्थाजीले चाहिँ होइन तेरो अनुहार के भइरहेछ, एक्कासी त पुरा ऊ भयो, पुरा नर्भस भए जस्तो देखिरहेछस्, सन्चो त छस् भनेर चाहिँ उहाँले भन्नु। उहाँ त एकछिन त हर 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 काप्न पो थाल्नुभयो। उहाँलाई त्यसो भनिसकेपछि उहाँहरूलाई चाहिँ उहाँको साथीले चाहिँ होइन के भन्, तेरो साथी हो, बच्चादेखिको साथी, त्यस्तो केही कुरा छ भने भन्, त्यस्तो कुराहरू केही नलुका, केही गाह्रो साह्रो पऱ्यो भने भन् भनेर चाहिँ आस्थाजीले चाहिँ अलिकति भन्या भन्या गरेको भएर चाहिँ उहाँले विगतमा केही दिनदेखि उहाँसँग जे जे भइरहेको थियो त्यो कुराहरू चाहिँ उहाँले बताइदिनु भयो। त्यो बताइसकेपछि त्यो आस्थाजीले चाहिँ खै त देखा त त्यसको फोटोसोटो केही छ भनेर चाहिँ भन्नु। फोटोसोटो देखाउँदाखेरि अब फोटो खिचेकै छैन होइन, उहाँले कहिले देखेको छैन। त्यसै भने चाहिँ तेरो घर बाहिर त यहाँनिर सिसिटिभी त राखेको छ नि होइन, कि त्यसमा चेक गर्ने भनेर भन्नुभयो। त्यसपछि उहाँहरू गएर सेक्युरिटी रुममा गएर सेक्युरिटीलाई चाहिँ त्यसलाई मलाई त्यो चाहिँ यहाँनिरको चाहिँ यतिदेखिको यतिको फुटेज हिजो आज अस्ति अस्ति जहिले जहिले बस्नुभएको थियो तहिले तहिलेको फुटेज एकचोटि हेरौँ त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो फुटेज हेरेपछि भने चाहिँ उहाँको सातो नै गयो। उहाँ त छाँगाबाट खसेको जस्तै हुनुभयो, उहाँ त पुरै काप्न पो थाल्नुभयो, उहाँ त एकदम आत्तिन पो थाल्नुभयो। किनकि त्यो फुटेजमा भने चाहिँ त्यहाँनिर सिर्फ सन्जोगजी मात्रै देखा पर्थ्यो। सन्जोगजीको हरेकचोटि सन्जोगजीले आफ्नो त्यो अपार्टमेन्टको ढोका खोल्दाखेरि उहाँको ढोका बाहिर कोही पनि देखिँदैन थियो। जहिले पनि उहाँ ढोका खोल्दाखेरि मक्ख परेर आउनुहोस् भने जस्तो गरेर यसरी हात होइन चलाएकोहरू देखिन्थ्यो, तर मान्छे भने चाहिँ कोही पनि देखिँदैन थियो। अब भने चाहिँ आस्थाजीलाई कता कता यो चाहिँ पक्कै पनि कुनै प्रेतसँग पो लाग्यो कि भन्ने पो उहाँलाई डर लाग्यो। त्यो भइसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने तँलाई पक्कै पनि केहीले चाहिँ छोएको हुनुपर्छ, केही त्यस्तो नकारात्मक शक्तिले चाहिँ छोएको हुनुपर्छ है, त यस्तो यस्तो भने मैले त पहिला पहिला पनि यस्तो कुराहरू सुनेको थिएँ, झन् केटाहरू सिङ्गल भएको ठाउँ होइन, केटाहरूको हुलमुल भएको ठाउँमा चाहिँ यस्तो किचकन्डी सिचकन्डी आउँछ भनेर मैले त बच्चादेखि सुनेको, न त्यो पो हो कि भनेर। झन् त्यो सुन्दा त झन् अमेरिकामा किचकन्डी भन्ने हुन्छ होला होइन, किनकि अब यो विदेशमा त त्यस्तो हुन्छ भन्ने त कहिले पनि सुनिएको पनि थिएन। तर एक मनले अब फुटेजमा केही पनि नदेखेपछि को आइरहेछ कोठामा, फेरि कोठामा भए अहिलेसम्म पनि त्यो केटी यहीँ थियो भनेर पनि भन्दाखेरि त्यहाँ पनि कोही पनि छैन। अब भने चाहिँ उहाँलाई एकदम डर लाग्यो, अब यसबाट चाहिँ कसरी पार लाग्ने त, के गर्ने त भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब आस्थाजी त उहाँको फ्यामिलीसँगै बस्नुहुन्थ्यो होइन, उहाँको एकजना होइन अब त्यही कजन पर्ने मान्छे जसको चाहिँ बुवा चाहिँ यसो सामान्य फुकफाक गर्नुहुने रहेछ, उहाँ पनि के अरे अब घुम्नको लागि भनेर चाहिँ त्यहीँनिर आउनुभएको भन्ने कुराहरू चाहिँ आस्थाजीले चाहिँ सन्जोगजीलाई बताउनु भयो। त्यो भनेपछि ल हामी चाहिँ भोलि चाहिँ त्यहाँ गएर चाहिँ एकचोटि बुझिहाल्नुपर्छ के कसो हो हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ल ठिकै छ न, एकचोटि त्यो पनि गरी हेरौँ त, न हो होइन के हो त भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि आस्थाजीले फोन गरेर त्यहाँ पनि कुरा राखिदिनु भयो होइन, विगत केही समयदेखि मेरो साथीलाई चाहिँ अलिकति यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू गर्नुभयो। त्यो भनेपछि हुन्छ नि त भोलि एकचोटि मौका लिएर आउनु भनेर भन्नुभयो। उहाँहरू चाहिँ आस्थाजी र सन्जोगजी बसेको ठाउँभन्दा अलिकति टाढा बस्नुहुन्थ्यो होइन, उहाँहरूलाई लगभग अब फ्लाइटमै जानुपर्ने थियो क्या होइन। त्यही भएर उहाँहरू चाहिँ त्यसरी अर्को सिटी अर्को ठाउँमा गएर उहाँको कजनको ठाउँमा गएर चाहिँ भेट्न जानुभयो। त्यहाँ भेटिसकेपछि अब उहाँकै अब चिनेको मान्छे होइन, उहाँले चाहिँ लगेर चाहिँ मेरो साथी यो हो सन्जोगलाई यस्तो यस्तो भयो भनेर भनेको छ भनेर चाहिँ अगाडि राख्नुभयो। त्यो भनिसकेपछि म चाहिँ अब त्यस्तो एकदम खतरा त्यस्तो तान्त्रिक त होइन, तर म जोखना हेरेर चाहिँ के भएको हो कसो हो होइन, सानोतिनो त निर्मूल गर्न चाहिँ सक्छु है म भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब एकछिन उहाँलाई हेरेर धुपबत्ती बालेर चाहिँ एकचोटि म जोखना हेर्छु न केही छ कि भनेर चाहिँ उहाँले जोखना हेर्न थाल्नुभयो। फेरि उहाँले जोखना हेर्दै गर्दा होइन, उहाँले चाहिँ केही चामलहरू अगाडि राखेर चाहिँ जोखना हेर्दै गर्दाखेरि जे कुरो उहाँले बताउनु भयो त्यो कुरा सुनेर त सन्जोगजीको र आस्थाजीको त सातै भयो। उहाँ त विश्वासै गर्न नसक्ने अवस्थामा पुग्नुभयो, किनभने अमेरिका जस्तो देशमा पनि यस्तो हुन्छ र भन्ने चाहिँ उहाँहरूलाई लाग्थ्यो होइन, किनकि त्यहाँका मान्छेहरूले त त्यो कुराहरूमा त्यति त विश्वास गर्दैनन्। तर त्यहाँनिर अब उहाँलाई चाहिँ अरू कसैले नभएर एउटा किचकन्डीको प्रेतले चाहिँ हाबी भएको भन्ने कुरा पो बताउनु भयो। उहाँलाई त्यो जान्ने मान्छेले के पनि भन्नुभयो भन्दाखेरि तपाईँले चाहिँ कुनै होइन त्यस्तो एउटा एकदम कडा खालको पर्फ्युम लाएको भएर चाहिँ तपाईँलाई चाहिँ त्यो केटीले चाहिँ आफूसँग चाहिँ बसमा पारेको र तपाईँले चाहिँ तपाईँको दिमागमा चाहिँ त्यही सिर्जना भन्ने नाम पटक पटक होइन खेलाइरहेको भएर त्यो युवतीले चाहिँ तपाईँको दिमागको चाहिँ त्यो कुराहरू पढ्न सक्ने क्षमता हुन्छ तिनीहरूसँग, त्यही भएर उसले त्यो कुरालाई टिपेर आफू सिर्जना हो भनेर चाहिँ उहाँलाई चाहिँ छलेको भन्ने कुराहरू चाहिँ बताउनु भयो।
र त्यति बताइसकेपछि चाहिँ उहाँलाई त्यो दिनको याद आयो जुन दिनमा उहाँको साथी आस्थाले उहाँको जिउमा पर्फ्युमहरू छर्किदिएर यो तलाई भनेर चाहिँ छोडेर चाहिँ जानुभएको थियो। र उहाँलाई त्यही दिनदेखि नै त्यो कुराहरूले चाहिँ हाबी गरेको रहेछ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउनुभयो। त्यो थाहा पाइसकेपछि अब यो कुराबाट चाहिँ कसरी मुक्त हुने त भन्ने कुराहरू चाहिँ उहाँले त्यो मान्छेलाई हैन, जो आस्थाजीको चाहिँ अब के अरे अब परिवारकै एकजना चिनेको मान्छेलाई चाहिँ सोध्नुभयो। र उहाँले चाहिँ जो जान्ने मान्छे हुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि खास चाहिँ म यहाँनिर मेरो के अरे छोराछोरीहरूले मलाई चाहिँ हैन घुम्नको लागि आएको हो, मसँग अब सबै कुराहरू त त्यस्तो केही छैन, भाइलाई चाहिँ अब उसबाट गर्ने हैन, अब तपाईँले चाहिँ तपाईँको लागि चाहिँ अब चाहिने बुटीहरू चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ लिएर आएको छैन, नत्र भने चाहिँ म तपाईँलाई बुटी बनाइदिन्थेँ, तर अस्थायी बुटी भने चाहिँ म तपाईँको लागि चाहिँ बनाइदिन सक्छु, अहिलेको लागि तपाईँले त्यही धारण गरिरहनुहोस्, तर यो बुटी लाएपछि चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ तपाईँमा चाहिँ बाँड्नुपर्ने हुन्छ हैन, तपाईँ चोखो निजो भएर चाहिँ बस्नुपर्ने हुन्छ। तपाईँले टोयलेटमा स्नान गर्दा अथवा खानासाना खाँदा चाहिँ यो चाहिँ धारण गर्नु भएन हैन, अरू बेला भने चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ आफ्नो हातमा चाहिँ बाँधेर चाहिँ राख्नुपर्ने हुन्छ र यसलाई चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ जगाउनु पर्ने हुन्छ। त्यो जगाउनको लागि पनि म तपाईँलाई मन्त्र दिनेछु, त्यो मन्त्र पढ्नु र मैले गरेको जस्तो गरेर ल्वाङ हैन, चामल अनि अरू सामग्रीहरू तिल जस्ता लिएर 3-4 वटा 5 वटा कुराहरू चाहिँ त्यसरी चाहिँ बाँधेर चाहिँ आफ्नो हातमा चाहिँ लगाउनलाई चाहिँ उहाँलाई दिनुभयो। त्यो भनेपछि स्वत उहाँले चाहिँ अब त्यो लाउँदाखेरि चाहिँ अब त्यो धारण गरेको बेलामा चाहिँ उहाँले अब माछा मासुहरू पनि खानु भएन, अलिकति चोखो हुनु पर्यो, चोखो भएर चाहिँ बस्नु पर्यो। र उहाँ चाहिँ अब जुन ठाउँमा चाहिँ अहिले उहाँ बस्दै आउनुभएको छ, अझ अब त्यसलाई चाहिँ अब त्यो ठाउँमा चाहिँ अब आउँदै नआउने चाहिँ होइन हैन, त्यो ठाउँमा चाहिँ पटक पटक त्यो फेरि पनि आउन सक्छ र त्यसले हानि चाहिँ उहाँलाई चाहिँ केही पनि गर्न चाहिँ सक्दैन यो बुटी लायो भने चाहिँ। तर त्यसले चाहिँ त्यो ठाउँ चाहिँ नछोरेसम्म चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ पछ्याइ नै रहन्छ है भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ बताउनु भएको थियो। अब यहाँ घुम्न आएको म 6 महिना मात्र बस्छु म हैन, अब म नेपालमा भएको भए त म तपाईँलाई एउटा राम्रै बुटी लगाइदिन्थेँ, त्यो बुटी लगाएपछि त तपाईँलाई केही पनि हुँदैन थियो। तर अब यो स्थायी हैन, अब केही समयको लागि मात्रै यो बुटी छ, यो चाहिँ यसलाई चाहिँ बेला बेला जगाउँदै लाउँदै गर्नुपर्छ, यो कुराहरू चाहिँ तपाईँले अलिकति ख्याल गर्नुहोला भनेर भन्नुभयो र उहाँहरूले भने बमोजिम त्यो कुराहरू चाहिँ लाउनु। त्यस दिन फेरि उहाँहरू त्यहाँबाट चाहिँ आफ्नै घरतिर फर्किनु भयो र उहाँ फेरि आफ्नै अपार्टमेन्टमा जानुभयो र उहाँहरूले त्यो बुटी लाएर चाहिँ त्यस दिन चाहिँ घरमा चाहिँ अब होइन बस्नुभयो र आस्थाजी पनि त्यस दिन चाहिँ त्यहाँनिर बस्नुभयो। त्यस दिन भने चाहिँ उहाँको घरमा चाहिँ होइन उहाँको अपार्टमेन्टमा फेरि बेल भन्ने चाहिँ बजेन, तर उहाँको सपनामा भने चाहिँ त्यही केटी चाहिँ आउन थाले। उहाँलाई चाहिँ सपनामा त्यो केटीले चाहिँ म लिएर जान्छु, तिमीले मलाई किन यस्तो गर्यौ, म तिम्रो हुन चाहन्छु, यस्तै कुराहरू के विभिन्न कुरा पटक पटक प्रत्येकचोटि उहाँले यो सपना चाहिँ देखिरहन थाल्नुभयो। यो लाउँदा पनि यसरी देखिरहने होइन, कहिलेकाहीँ उहाँले त्यसरी नै आफ्नो झ्याल खोल्दाखेरि अब झ्यालदेखि बाहिर आफ्नो त्यो गार्डनमा पनि त्यसलाई नै देख्ने होइन, देख्नु चाहिँ देख्ने तर त्यसले छुन सक्दैन, त्यसले केही गर्न सक्दैन चाहिँ त्यो जान्ने मान्छेले भन्नुभएको भएर उहाँलाई चाहिँ त्यो चाहिँ नजिक चाहिँ परिरहेको थिएन। तर उहाँको अब त्यो कल्पना हो अथवा या केही हो, तर उहाँले चाहिँ त्यो कुरा सपनामा चाहिँ बारम्बार देख्न थाल्नुभयो। त्यो भइसकेपछि चाहिँ उहाँले आफ्नै साथी जो आस्था हुनुहुन्थ्यो उहाँलाई चाहिँ मलाई चाहिँ यहाँनिर अझ पनि सपनामा यस्तो आउँछ, म त यस्तो सधैँ हुन थाल्यो भने त बौलाउँछु, म त यहाँ चाहिँ अब बस्न सक्दिनँ यार, अब भन्ने बित्तिकै यहाँ पनि अब काहीँ पनि ठाउँ पनि पाउँदैन होइन, यो ठाउँ त निकै राम्रो पनि थियो मेरो लागि, तर अब के गर्ने अब यसो भनेर चाहिँ आफ्नो गुनासो चाहिँ आफ्नो आस्था भन्ने साथीलाई चाहिँ भन्नुभयो। र उहाँले चाहिँ के भन्नुभयो भन्दा आस्थाजीले चाहिँ मेरो एकजना साथी छ होइन, उहाँ चाहिँ अहिले चाहिँ यहाँ एक्लै बसिरहनु भएको छ, अब उहाँसँग चाहिँ अब अहिलेको लागि चाहिँ तँ चाहिँ होइन रुम सेयर गरेर बस्न केही समय होइन, रुम सेयर गरेर बस, पछि अरू अन्त कतै राम्रो पायो भने चाहिँ अब अन्त कतै सर, अहिलेको लागि चाहिँ अब तँलाई यहाँ बस्न अलिकति गाह्रै नै हुन्छ भने चाहिँ त्यहाँनिर गएर बस, मेरो साथी एउटा लेक्सी भन्ने छ होइन, फेरि लेक्सी भन्ने केटी ठान्लास् नि, केटा हो भनेर भन्नुभयो होइन, केटा हो, उसको अब उसकै अपार्टमेन्ट सेयर गरेर बस, उसले पनि अस्तिदेखि मलाई चाहिँ एउटा कोही यस्तो साथी पाए हुन्थ्यो जो चाहिँ सेयर गरेर पैसा पनि सस्तो पर्छ भनेर चाहिँ भन्दै थियो, त बस्छस् भने म कुरा राखिदिउँ त भनेर चाहिँ आस्थाजीले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त एकचोटि कुरा राख भन्नुभयो। त्यो भनिसकेपछि उता लेक्सीजीले पनि हुन्छ नि त आजदेखि आएर बस्दा नि हुन्छ भनेर भन्नुभयो र त्यही दिनदेखि नै उहाँ चाहिँ त्यहाँबाट चाहिँ लेक्सी भन्ने साथीकोमा चाहिँ सिफ्ट हुनुभयो। र त्यहाँ बसेदेखि भने चाहिँ उहाँलाई सपनामा फेरि त्यही कुराहरू चाहिँ दोहोरिएन र उहाँले जसरी उहाँले 3 महिनामा चाहिँ त्यो कुराहरूलाई चाहिँ जोगाउनुपर्छ त्यो बुटीलाई भन्नुहुन्थ्यो, त्यसरी नै त्यो मन्त्रद्वारा चाहिँ उहाँले त्यो बुटीलाई चाहिँ फेरि जगाइ नै रहनु भएको थियो। त्यो जगाउँदै गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब के विचार गर्नुभयो भने यो अब सधैँ यसरी जगाएर लाएर त काम छैन होइन, बरु एकचोटि चाहिँ नेपाल गएर नै अब त्यो अङ्कललाई भेटेर चाहिँ एउटा राम्रो होइन कुन चाहिँ बुटी हो त्यही बुटी चाहिँ लाउनु पर्ला भनेर चाहिँ उहाँले चाहिँ विचार गर्नुभयो। त्यसपछि त्यस्तै अब 6-7 महिनामा चाहिँ उहाँ फेरि नेपाल आउनुभयो। नेपाल आएर जुन अङ्कललाई चाहिँ उहाँले भेट्नुभएको थियो होइन, साथीको अङ्कललाई होइन, जो चाहिँ अलिकति फुकफाक गर्न जान्ने हुनुहुन्थ्यो, उहाँलाई आएर भेट्नुभयो। उहाँलाई आएर भेटिसकेपछि उहाँले चाहिँ तपाईँले भन्नुभएको छ र सबै कुराहरू चाहिँ मैले चाहिँ एकदम माने होइन, मलाई थाहा भयो होइन, तपाईँले भनेको जस्तै नै रहेछ सबै कुरा रहेछ, अब मलाई चाहिँ अब यो सधैँ जगाउनुभन्दा एउटा चाहिँ राम्रै खालको चाहिँ बुटी बनाइदिनु पऱ्यो भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ पञ्चधातुबाट चाहिँ बनाइएको एउटा चाहिँ बुटी बनाइन्छ। यो बुटी भन्दाखेरि हेर्दाखेरि त्यो यस्तो डल्लो खालको हातमा लाउने बुटी होइन कि यो पञ्चधातु मिसाएर चाहिँ एउटा तपाईँले ब्रेसलेट जस्तो बनाउनु र यसलाई चाहिँ सधैँभरि आफ्नो साथमा चाहिँ धारण गर्नु। यो धारण गरेपछि तपाईँले बार्नुपर्ने कुराहरू चाहिँ सेम हो है। यो लगाइसकेपछि तपाईँले चोखो निदो गर्नु पऱ्यो होइन, त्यही तपाईँले चाहिँ अब स्नान गर्दा अब टोयलेट जाँदा ओर्दा चाहिँ यसलाई चाहिँ अलिकति लिएर जानु भएन होइन, त्यसरी नै अब यसलाई चाहिँ धारण गर्नु। यो लाउनु भयो भने तपाईँलाई भूत पिशाच प्रेत श्वेत कसैले पनि छुँदैन, यो चाहिँ मेरो ग्यारेन्टी हो भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो तपाईँलाई लागेको प्रेत छ नि, त्यो प्रेत पनि जहाँ तपाईँले देख्नुभएको थियो त्यो प्रेत त त्यहाँनिर बस्दा नि बस्दैन। अस्ति अब त्यो पनि एकचोटि ख्याल गर्नु होला, त्यो प्रेतले तपाईँलाई कहाँ लिएर गएको थियो त्यो ठाउँ नै छैन होइन, त्यो त तपाईँको मस्तिष्कमा मात्रै त्यो चाहिँ घुमिरहेको हो। त्यही भएर तपाईँले चाहिँ त्यो कुराहरूलाई चाहिँ कल्पनाद्वारा चाहिँ तपाईँले अनुभव गर्नुभएको हो होइन। त्यसले चाहिँ बिस्तारै बिस्तारै तपाईँको आत्मा र शरीरसँग खेलेर रगत चुसेर चाहिँ यस्तो गर्छ। त्यो चाहिँ एउटा प्रेत हो। त्यो चाहिँ 10 वर्ष अगाडि चाहिँ त्यहीँनिर केही हादसा भएर चाहिँ उसको चाहिँ मृत्यु भएको कारणले गर्दा चाहिँ त्यहाँ भड्किरहेछ। मैले त्यो त्यसै दिन पनि मैले तपाईँलाई भनिदिन्थेँ, तर तपाईँ अलिकति आत्तिनुहुन्छ कि भनेर मैले यो कुराहरू चाहिँ खुलाइनँ तपाईँलाई भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँबाट अब आफ्नो घरमा केही समय छुट्टीको आउनुभएको थियो र त्यो छुट्टीमा चाहिँ सबै आफ्नो परिवारहरूसँग बिताएर उहाँ फेरि स्वत अमेरिकै फर्किनु भयो। र त्यो जुन उहाँले बनाइदिनु भएको जुन बुटी थियो होइन, जुन ब्रेसलेट जस्तो बुटी थियो जुनले चाहिँ एकदम राम्रो काम गर्छ भन्ने, त्यो लगाएदेखि उहाँले जीवनमा त्यसपछि कुनै पनि त्यस्तो इन्टिटी होइन, प्यारानर्मल एक्टिभिटिज, भूत प्रेत पिशाच यस्ता केही पनि कुराहरू चाहिँ देख्नुभएको छैन। जुन एउटा हादसा चाहिँ उहाँको जीवनमा चाहिँ एउटा एकदम होइन कहिले पनि बिर्सिन नसक्ने घटना उहाँले चाहिँ अब हाम्रो चाहिँ कार्यक्रम हेरिरहनु भएको भएर चाहिँ उहाँले चाहिँ हामीलाई यो कथा, यो घटना उहाँले चाहिँ हामीलाई पठाउनु भएको थियो।